मारिसक्यो। राति पनि त्यही बुदिनेको बुहारीको भट्टी पसलमा गएको छ। अब त हुँदा हुँदै दिउँसै पनि जान थाल्यो। कति धोक्न सकेको त्यसको कुकुरको मुख। होस् मात्रै न मैले जानेको छु त्यसलाई।
यो आइमाईलाई कति भने मैले बाहिर बसेर रमिता नदेखा भनेर, यो चोथाले आइमाईलाई जति भने नलाग्ने भयो।
ए तिमीलाई चाहिँ भट्टीको साउनी कहाँ बसेर टन्न कुकुरको मुख घिच्दा चाहिँ रमिता भएन, म चाहिँ मेरै घरमा बस्दा चाहिँ तिमीलाई रमिता भयो होइन? त्यतै कुकुरको मुख धोकेर त्यतै बसेको भए भइहाल्थ्यो नि, किन मुन्टेको घरमा?
के भनिस् रे तैँले मलाई के सोचेकी छेस्? मैले कमाएको सम्पत्तिमा रजानी गरेर बसेकी छेस्, अझै मलाई नाना थरी भन्छस्? तँलाई त नमारिकन छोड्दै छोड्दिनँ तँलाई त।
जडिया जाँड खायो अनि स्वास्नीलाई हातपात गर। तेरीमा जडिया कुकुरको मुख कति धोक्न सकेको हो? तेरीमा जडिया कति धोक्न सक्छ? लुचा लुचा, आज त मैले पनि छोडिनँ। लुचा लुचा जडिया, तँलाई कुकुरको मुख धोको धोको अनि आएर घरमा आएर स्वास्नीलाई कुटो कुकुरको मुख। यो सबै कुकुरको मुखको चमत्कार होइन? तेरीमा जडिया, तेरीमा जडिया खोज्छस्? अब पनि कुकुरको मुख खाएर यहाँ स्वास्नीलाई हतपात गर्छ। जडिया
तँलाई नमारिकन त म
तेरीमा जडिया, तेरीमा जडिया, तँलाई चाहिँ नमारी छोड्दिनँ तँलाई।
तँलाई त नमारिकन त कहाँ छोड्छु र?
तेरीमा जडिया। गुहार गुहार गाउँले आउनु न, यहाँ आउनु न, गुहार गुहार मार जडियाले, जडियाले मार, गुहार गुहार आउनु न, मार जडियाले मारिहाल जडियाले, गुहार गुहार।
तेरा गाउँले
यो जडियालाई त।
होइन, तिमीहरूको घरमा जहिले यस्तै हुन्छ? दुईजना बुढाबुढी मिलेर बस्न सक्दैनौ? जहिले छिमेकीलाई दुःख।
हो त नि, जहिले पनि झगडा, जहिले पनि झगडा, छिमेकीलाई दुःख हो त नि।
तिमीहरूलाई कसले आइज भनेको थियो? आफ्नै घरमा बसे भइहाल्थ्यो नि, किन अर्काको घरको चियो चर्चा गर्नु पर्यो?
ए मसिनी, तिमीलाई पनि थाहा छ त तिम्रो लोग्ने कस्तो छ भनेर। चुप्पो लागेर बस्न सक्दिनौ?
ए दीप्ती नानी, बिहान बिहानै के गर्न लाग्यो?
हेर्नु न काका, घर वरिपरि घाँस पलाएर झाडी भएछ, अनि यसो घाँस काटेर सफा गरेको। अनि काका टाढै हिँड्नुभयो?
होइन नानी, त्यहाँ तल पसलसम्म आउँ कि भनेर हिँडेको। कता पुगेर आयो वीरबहादुर भाइ?
कता हुनु नि दाइ, पसलमा गएर चिनी लिएर आएको। आफूलाई चिया नभए हुँदैन, चिनीको त फारै हुँदैन भने चिया त धेरै खान्छु म।
यसै त हो नि भाइ, मेरो नि घरमा नुन तेल सकिएछ, त्यही भएर लिन जाउँ कि भनेर निस्केको।
ल ल दाइ, लिएर आउनुहोस्, म चाहिँ घरतिर लागेँ।
के गर्नु भएको नि?
के गर्नु, चामल केलाउन लागेको। अब यहाँ बेलुकालाई सजिलो हुन्छ कि भनेर, फेरि बेलुका भएपछि ढुङ्गा माटो आँखाले ठम्याउँदैन, त्यही भएर अहिले केलाउन लागेको।
तपाईँलाई पनि यो बुढेसकालमा गाह्रै छ। एउटा भएको छोरो पनि बुहारीको पछि लागेर हिँडिहाल्यो।
के गर्नु, यस्तै हो भाग्यको खेल। मलाई कसैसँग केही गुनासो छैन। म धुन्न बाँचे, 10वटा वर्ष त बाँचौँला। अब यस्तै हो, म एक्लै ठिक छु।
ए, तपाईँ त रिसाउनु भयो कि के हो?
होइन, किन रिसाउनु र?
यो कुरा छोडिदिनुहोस् दिदी, तपाईँले मलाई सानो सहयोग दिनुहुन्छ कि भनेर आएकी।
तँलाई के सहयोग गर्नु पर्यो? म बुढी मान्छे, अब म खेतमा आउन पनि सक्दिनँ, काम तँलाई सघाउँ भने।
काम गर्न होइन के दिदी, मलाई साह्रै आपत पऱ्यो, 2-4 हजार सापटी दिनुहुन्छ कि भनेर आएको।
के भन्छ यो मसिनी, म आफू त पैसा नभएर फिट फिट परेको छु,
हामीलाई त के पत्याउनुहुन्थ्यो नि, तपाईँकी प्यारी दीप्तीले मागेको भए त खुसु खुसु दिनुहुन्थ्यो होला नि।
तिमीलाई चाहिँ कहाँबाट ल्याएर दिउँ मैले?
ल ल म लागेँ।
होइन, मैले त त्यत्रो धेरै तरकारी पकाएको थिएँ त। आमाले त तरकारी मात्रै खाइछिन् कि क्या हो?
ए त अलक्षिणाको भोजन गर्ने बेला पो भयो। काम केही छैन, आफ्नो घरको काम नगरेर गाउँलेहरूको काम गर्दै हिँड्छस् त। गाउँलेहरूले खाँदैनन्। त अलक्षिणालाई त्यो अलिकति भात कुकुरलाई राखेको पनि खान थालिछ।
यो के गर्नुभएको आमा तपाईँले? मैले आफ्नो घरमा भात नखाएर कहाँ गएर खाम त? अनि गाउँघरमा बसेपछि ऐँचो पैँचो अर्म पर्म त गर्नै पर्यो नि होइन र? तपाईँलाई कोही चाहिँदैन भन्दैमा म पनि सबैसँग नराम्रो गर्दै हिँड्नु त भएन नि।
तँ सौतिनीको खिल अझ बढी बोल्छस्। यो घर मेरो हो, तेरो बाले यो सबै सम्पत्ति मलाई दिन्छु भनेर मसँग बिहे गरेका हुन्। तेरो आमा मरेपछि यो घरमा जति रजाइ गरिस् नि तेरो बाउ हुन्जेल मात्रै हो। अब तेरो यो घरमा केही चल्दैन।
हेरौँला म पनि कसको के चल्दो रहेछ यो घरमा। तिमीलाई भित्र्याउनु भन्दा पहिले मेरी आमाले दुःख गरेर यो सबै सम्पत्ति जोडेकी हुन्। तिमीलाई यसै दिन्छे भनेर सोचेकी हौली, त्यो भ्रममा नपर्दा हुन्छ। अनि अर्को कुरा सुनिराख, यो स्वर्ग जस्तो घरलाई नर्क बनाउने तिमी हौ। मेरी आमा त देवी जस्तै थिइन्। सायद मेरी आमाको मृत्यु हुनुमा तिम्रो हात हुनुपर्छ। मेरी आमालाई तिमीहरूले मिलेर मारेर आत्महत्या गरी भन्ने बनाएका हौ।
के रे के रे, अझ बेसी पो बोल्न थाली। यसले त मसँग जोरी खोजेकी रहेछ।
तिम्री छोरी साह्रै अभागी रहेछ आमा। बाउले कान्छी ल्याएपछि तिमीले त संसारै छोडेर गयो, तर मलाई एक्लै छोडेर किन गयो आमा? मलाई पनि तिमीसँगै लगेको भए यसरी दुःख त पाउँदिन थिएँ। अहिले मैले सधैँ सौतिनी आमाको हेपाइ सहेर बाँचेकी छु आमा।
होइन, यो कमला किन भुतभुताउँछ? ए कमला,
के भो?
मलाई होइन तिमीलाई चाहिँ के भयो?
मलाई जेसुकै होस् त, तिमीलाई के को मतलब?
होइन, यो कमला कति चाहिँ टिमुर्के कि तँलाई दुःख पर्दा त बहिनी भनेर चेपाएर घस्दै आउँछ। अहिले मैले बोलाउँदा चाहिँ के को मतलब रे?
तिमीहरू कम्ताको छौ, मलाई पनि ठिक्क पार्छौ, त्यो दीप्तिसँग नि ठिक्क पार्छौ। तिमीहरू गाउँले सबैजना मिलेर त्यो दीप्तिलाई उचालेर अहिले त्यो दीप्तीले मलाई नि उसको आमाको हत्यारा भनी। यो गाउँका मान्छेहरू सबै त्यसकै पक्षमा बोल्छन्, अनि म तिमीहरूलाई किन चाहियो? तिमीहरू त्यही सौताको खिलसँग चेपार घसेर बसे भइगयो नि।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, दीप्तीले माया गर्न त आमाको जस्तो व्यवहार गर्नु पर्यो नि। गाउँलेहरूले राम्रो हुन त आफ्नो थुतुनो पनि गतिलो हुनु पर्यो नि।
तपाईँ त दाउरा चिर्न लाग्नु भएछ त।
हेर न सुमन भाइ, दाउरा ठुलो भएर आगो सल्किँदै सल्किएन भने अनि सानो सानो चिरा गरिसकेपछि मजाले सल्किन्छ भनेर चिरा पार्दैछु। अनि कहाँ पुगेर आयो तिमी?
कहाँ हुनु नि दाइ, घरमा बस्दा बस्दा वाक्क लाग्यो, त्यही भएर यसो गाउँघरमा तपाईँकोतिर गफ गरौँ कि भनेर आएको नि।
बस न त बस, केही लिएर बस न ल।
हुन्छ दाइ।
गफ गर्न आयो, ठिक छ त सुमन भाइ। अनि साँच्ची तिम्रो तल जग्गा बेच्ने रे हो?
खै दाइ, अलिकति जग्गा बेचेर यसो के गरौँ कि भनेको, फेरि हिजो आज गाउँघरमा कोही छैन, जग्गा नि कसले किन्ला र हो दाइ?
यस्तै त हो नि भाइ, सबले गाउँ छोडेर हिँडे, अब हामी बाँकी रहेका 10-12 घर त हुने। तिमी पनि जग्गा बेच्ने भन्छौ, तिम्रो पनि गाउँ छोड्ने विचार त होला नि।
कहाँ छोड्नु हो दाइ, तपाईँ हामी जतिको मान्छेले नै यो गाउँघर छोड्यौँ भने यो गाउँघरमा मान्छे मर्दाखेरि लास उठाउने मान्छे मलामी धरी हुन्न के दाइ। गाउँघरका केटाहरू पनि सबै सहरतिर पलायन हुन लागे। ठुली कान्छी आमाको पनि हालत त्यस्तै छ, तल मूलघरे काकाको हालत हेऱ्यो उहाँको पनि त्यस्तै छ। कति दुःख गरेर हुर्कायो, पढायो, बढायो, बुढेसकालमा सहारा होला कि भनेर, तर के गर्नु दाइ, छोराछोरीको सहारा चाहिने बेलामा बाआमालाई एक्लै गाउँघरमा छोडेर सबै सहरतिर बस्न लागे दाइ।
के गर्नु भाइ, त्यस्तै हो। अब तिमी हामी जस्तो सोच भएका सबै हुँदैनन्। हिजो यही गाउँमा खेलेर हुर्केका मान्छेहरूले आज यही गाउँ बिर्सिन थाले। तिमी हामी गाउँमा बस्ने मान्छेलाई मान्छे नै गर्न छाडे। सबैभन्दा ठुलो कुरो त पैसा रहेछ हौ भाइ।
खै के हो खै के दाइ, मैले त कुरै बुझ्न सकेको छुइनँ। यसरी बाउआमालाई गाउँघरमा एक्लै छोडेर धेरै पैसा कमाउनुभन्दा त बरु पैसा नकमाइकन बाउआमासँगै बस्नु राम्रो होइन र दाइ?
यस्तै छ भाइ यो स्वार्थी संसारको नियति। तिम्रो हाम्रो पो बाबुआमा छैन, बाबुआमाको महत्त्व थाहा छ। बाबुआमा हुनेलाई बाबुआमाको महत्त्व के छ भनेर महसुसै छैन। यस्तै हो भाइ यो स्वार्थी संसारको नियति।
जति कुरा गरे पनि यस्तै हुँदै हरेक घर घरमा एउटा न एउटा कथा लुकेको छ। पछि दाजुभाइ बसेर यसो भलाकुसारी गरौँ न है। अहिले म पनि जान्छु, घरमा फेरि एक्लै छु। फेरि म आउँछु नि त गफ गर्नलाई, टाइम यसो काम सकेर मिलाएर आउँछु है। बस्नुहोस् है भाइ।
ल ल ल ल ल।
दिदी के हल्लाउनु भएको?
यत्तिकै बसिरहेको नि।
दिदी बजार जाऊँ न, मेरो नि कपी सकिएछ, रात पर्न आइसक्यो। मलाई एक्लै जानै डर लाग्यो, राति हुन्छ फर्किँदा।
हुन्छ हुन्छ, मलाई नि घर बस्दा बस्दा अल्छी लागेको छ, हिँड म पनि तिमीसँगै जान्छु।
ए ल हुन्छ हिँड्नु।
ए त घरमा काम धन्दा गर्न छोडेर केटाकेटीसँग बरालिएर पो हिँडेकी छस्? पक् बेलुका घर त आउलिस् नि।
अनि भाइ आफै भाँडा माझ्न लागेको छौ त, छोरो खोइ त?
के गर्नु दाइ, माझ्नै पर्यो। छोरा सहर गएको 2-3 दिन भइसक्यो, अहिलेसम्म आएको छैन। अनि दाइ के काम ल्याउनु भयो?
तिम्रोमा बन्चरो छ कि भनेर आएको भाइ। मेरोमा बन्चरो त थियो तर पिँढ हाल्नै भ्याइएन। भोलि एकछिन दाउरा काटौँ कि भनेको।
ए लिएर जानु दाइ, खासै धारिलो त छैन, अब काम चलाउनु पऱ्यो नि त। ए दाइ यस्तो पो छ त।
ल ल विक्रम भाइ, लिएर गएँ मैले।
तँलाई जति भने पनि लागेन होइन नकचरी? कुन चाहिँ केटासँग लठारेर आइस यस बेलासम्म?
सुशीलासँग बजार गएको थिएँ, आउँदा आउँदै बाटोमा ढिला भयो। त्यही पनि म अहिलेसम्म कुन चाहिँ केटासँग लथारेर हिँडेको छु र त्यस्तो भन्नुभएको आमा?
जान्छेस् सुशीलाको साथी, त कहाँ जान्छेस् के गर्छेस् सबै थाहा छ मलाई, भनिराख्नु पर्दैन। हुन त आमा गतिली भए कि भए पो छोरी गतिली हुन्थे।
मैले तँलाई बारम्बार भनिरहेको छु मेरी आमालाई नाना थरी नभन भनेर, तँलाई एकपल्ट भनेको लाग्दैन?
भन्छु के गर्छेस्? हुँदा हुँदा मलाई तँ धरी भन्न भ्याइ छैन नकचरी।
आमा ढोका खोल्नु न, आमा ढोका खोल्नु न, आमा ढोका खोल्नु न, आमा ढोका खोल्नु न, आमा मलाई डर लाग्छ कि यति राति कहाँ जानु म, खोल्नु न आमा ढोका।
आमा, तिमीले त के सही के गलत छुट्याउन नसक्ने बेलामा छाडेर गयो। आजसम्म त हरेक कुरा सहेर भित्रभित्रै मनमा हरेक कुरा लुकाएर भए पनि बाहिरी हाँसो हाँसेर बाँचेकी थिएँ आमा। तर अब मलाई यो संसारमा बाँच्न पुगिसक्यो आमा। अब म पनि तिमी भएकै ठाउँमा आउँछु आमा, तिमी भएकै ठाउँमा आउँछु।
दीप्ती, यो तिमीले के गरेको? दिमाग खुस्क्यो तिम्रो?
मलाई मेरै हालतमा छोडिदेऊ, म मर्न चाहन्छु। सबैको हेला र आँखाको तारो भएर बाँच्नुभन्दा त मर्नै बेस छैन र दीप।
आँखाको तारो होइन, तिमीलाई कसले के भन्नु भन त? तिमी त समाजमा सबैलाई सम्झाउने बुझाउने सबैकी प्यारी छौ त, एक्कासी तिमीलाई के भयो भन त?
सुनिता र म बजार गएका थियौँ। आउँदा आउँदै बाटोमा ढिलो भयो अनि आमाले तथा नाम गाली गरेर बस्सी खान दिनु भएन र मलाई यो घरभित्र छिर्नु पर्दैन भनेर आफूभित्र गएर ढोका लगाइन्। आफ्नो घरभित्र आफै हेला भएपछि अरूको जति राम्रो भए पनि के गर्नु र? यसरी हेला सहेर बाँच्नुभन्दा त म मरे भने मेरी सौतिनी आमालाई आनन्द हुन्छ होला नि भनेर यो निर्णय गरेको। मलाई नरोक, मलाई छोड दीप।
तिमी मरेर होइन दीप्ती, तिमी यो संसारमा बाँचेर हरेक कुरासँग लडेर तिमी अगाडि बढ्नुपर्छ दीप्ती। तिमी जतिको मान्छेले यस्तो सोच गर्नु राम्रो होइन। तिमीलाई तिम्रो कान्छी आमाले हेला गरेर के भयो त? गाउँलेहरू तिम्रो साथमा छन्, हिँड घर जाउँ। यो नाना थरीको सोच गरेर बस्ने होइन, हिँड घर जाउँ। कान्छी काकी, ए कान्छी काकी, ढोका खोल्नुहोस् त। तपाईँले दीप्तीलाई किन बाहिर राखेको?
होइन, यो अलक्षिणाले गाउँलेहरू बोलाएर ल्याए कि क्या हो?
तपाईँले यो के गर्नुभएको काकी? तपाईँले दीप्तीलाई घरबाट निकालेर ढोका थुन्नुभयो अरे। तपाईँलाई अलिकति दयामाया लाग्दैन है?
काकी? को काकी? के को काकी? धेरै बाठो भएर साइनो नलगा। तेरो दीप्तीलाई तेरै घर लगेको भए भइहाल्थ्यो नि। तेरै सहारा पाएर त यहाँसम्म गरेकी हो।
तिमी भित्र गएर सुत है।
दाइ त बडो जाँगरिलो हुनुहुन्छ बा, यति बिहानै उठेर चिया पनि बनाएर खाइसकिसक्नु। आफू भने बिहान उठ्ने बित्तिकै मुखमा पानी धरी नलाएर।
के गर्नु भाइ, आफूलाई त दुई चार कप चिया नभए चित्तै बुझ्दैन। त्यसैले चिया आफैले बनाएर खाँदैछु। औ बस न बरु, ए बस। ए चिया खाऊ, पानी पनि खाएको छैन भन्छौ कि अरे?
भयो, न दुई घाँस तातो भात खानु पाइयो, साह्रै उजाड लाग्दो जिन्दगी भयो मेरो त।
के गर्नु त भाइ, मैले कति ठाउँमा केटीको कुरा गरेँ, कता के मिल्दैन कता के मिल्दैन, कतै केटा बुढो भयो भन्छन्। त्यो बेलामा त्यति राम्रो केटी मागिदिएको थियो, तिमीले वास्तै गरेनौ। पारी गाउँको ठाइलाको छोरी कुरा चलाएको छु, खबर के आएको छैन।
होइन वीरबहादुर दाई, अनि सुमन भाइ के लाठी गाडी भन्दै हो?
के कुरा हुनु नि कुमार भाइ, सुमनले केटी खोज्यो भन्छन्, तर के गर्नु, आजकलको केटीहरूले आफ्नो व्यवस्था आफै गर्छन्। खै यो केटाको घरजम गरिदिउँ भनेर कति ठाउँमा कुरा चलाइसक्यो, कतै के मिल्दैन कतै के मिल्दैन, दुई तिन जोर जुत्ता फाटिसक्यो, यो केटालाई केटी नै जुरेन।
ल हो र, झन् यो वर्ष सुमनले बिहे गर्छ होला भनेर कोट प्यान्ट सिलाएर राखेको, यसपालि पनि मेरो कोट प्यान्ट दराजमै थन्किने भयो। ए सुमन भाइ, यतिका चिटिक्क परेको छौ, आफै चाँजो पाँचो मिलाउनु पर्यो क्या। जहिले नि यसरी केटी खोजेर कहाँ पार लाग्छ र अहिलेको जमानामा पनि।
अब चाजो पाजो कसरी मिलाउनु रहेछ? तपाईँको नजरमा चटक्क परेर के गर्नु दाइ? केटीहरूले फुटेको नजरले हेर्ने होइन। बिहा नगरी चाहिँ गाउँमा बस्नु नहुने रहेछ दाइ। बरु तपाईँले बेलैमा सहर छिरेर टक्क टुक्क पार्नुभयो। अहिले हेर त तपाईँलाई कति आनन्द छ। उता भाउजू विदेशमा पैसा टन्न कमाउने, तपाईँ यता गाउँघरमा मजाले बस्ने। तपाईँले पनि खप्परमा त श्री लेखेरै ल्याउनु भएको रहेछ दाइ।
ल ल यस्तो कुरा छोडिदिउँ, बरु कुमार भाइ के कामले आयो, चिया खाउँ कि?
नखा होला दाइ, म त तल हित दाइकोमा जान लागेको, तपाईँहरूको कुरा सुनेर यसो छिरेको मात्रै हो।
ए हितबहादुर दाई दाउरा काट्नु पर्यो भनेर बन्जरो लिन आउनु भएको थियो, घरतिरै होलान् कि?
ल ल दाइ जाउँ, म पनि तल खेततिर एकछिन पुगेर आउनु पर्यो।
ल ल सुमन भाइ, म पनि खेततिर नगएको धेरै भयो, मेरो खेततिर पनि हेरेर आउनु है।
हुन्छ हस् दाइ।
दिप भाइ खाजा के खाने हो? यसो पसलतिर जानु पर्ने, केही पनि गएको छैन।
खाजाको के चिन्ता गरिरहनु भएको काका, यति दाउरा चिरिसक्यो, खाजा त केही खाउँला नि।
हितबहादुर दाई, ए हितबहादुर दाई।
को हो? हामी त घर पछाडितिर छौँ, घर पछाडि नै आउनु।
ए दिप भाइ पो रहेछ दाउरा चिर्ने त। अनि दाई, यो बर्खाको बेलामा किन दाउरा चिर्नु भएको हो?
यो मुढो कुहिने भयो, त्यही भएर यसो चिरेर फालेर आएको कि भनेर। अनि भाइ कति कामले आयो?
तपाईँलाई भेटेर सानो सहयोग मागौँ कि भनेर आएको दाई।
के सहयोग हो भन न।
एकैछिन उता बसेर सल्लाह गर्नु पर्यो दाई।